यो हामीले प्रत्यक्ष रूपमा वास्तवमा अनुभव गर्न सक्ने विषय हो। कसैसँग कुरा गर्दा को व्यक्ति कुन गुणमा छ भन्ने कुरो यसो गफगाफ गर्नलाई थाहा भइहाल्छ। अलि रजोगुणमा भएका व्यक्तिहरूलाई अलि फाइफुर्ती गर्नुपर्ने, गफसफ दिनुपर्ने, धोका नै दिने उद्देश्य नभए पनि गफ गर्दै जाँदा फ्याट्ट दिइहाल्ने क्या गफ, त्यो कन्सियस भएर दिएको होइन, यिनलाई झुक्क्याउनै पर्छ, ढाँट्नै पर्छ, छल्नै पर्छ भनेर दिएको गफ होइन त्यो। त्यो के भएर दिएको गफ भन्दा यिनका अगाडि यसो देखेनु पर्यो नि म पनि भनेर दिएको कि, अर्कालाई पीडा दिनलाई गफ दिएको होइन कि। तमोगुणी व्यक्ति तमोगुणमा भयो भने अर्कोलाई कष्ट दिनलाई ढाँट्छ कि, यति भन्दै भने दुःख पाउँथ्यो भनेर। रजोगुणी व्यक्तिले त्यसका अगाडि स्ट्याटस लेभल मेन्टेन गर्नुपर्छ। यहाँ ब्रह्मालाई पनि लेभल मेन्टेन गर्ने चिन्ता भए, अब तल गएर केही पनि देखिन भने त ए के हो, जाऊ माथितिर गएर यत्रो गएर केही पनि पत्ता लागेन, के काम यिनको भनिहाल्छन्। त्यही भएर लेभल मेन्टेन गर्नु पऱ्यो नि, स्ट्याटस। गफ दिँदै भगवान विष्णु सत्वगुण, सत्वगुणको सत्यतासँग विशेष के भन्नुहुन्छ त? भगवान फर्केर आउनुभयो, सूर्यगणसँग आफ्नो परिदर्शन प्रणालीको विस्तार गर्दा भगवान विष्णु भन्नुहुन्छ, मैले त सबै स्थानमा खोजेँ, केही भेट्टाइनँ, कहाँबाट सुरु भएकै भन्ने फेला पार्न सकिनँ, त्यसको अन्त भेट्न सकिनँ, बडो विस्मय भयो। मैले पाताल, अतल, सुतल, नितल, रसातल, तलातल प्रभृति स्थान सारा खोजेँ, सबैतिर कतै केही मैले फेला पार्न सकिनँ। सूक्ष्मतममा पनि खोजेँ, त्यहाँ पनि केही भेट्न सकिनँ। मूल मध्य अन्त्यको मलाई भेद र भ्यौ थाहा भएन। तर के कुरा मैले बुझेँ भने लिङ्ग रूपी महादेवो येनेदं धार्यते जगत। लिङ्ग रूपमा स्वयं महादेव, लिङ्ग रूपी महादेवो स्वयं भगवान शङ्कर, स्वयं महादेव लिङ्ग रूपमा यो स्वरूपमा प्रकट भएर धार्यते जगत, यो जगतलाई धारण गर्नुहुन्छ। यस प्रकार यस्य प्रसाद उत्पन्ना, र उहाँकै प्रसाद स्वरूपमा यी सारा ऋषि तथा यी सारा ऋषि आदि सबै उहाँबाटै प्रकट हुन्छन्। श्रुत्वा सुराश्च ऋषयस, ऋषि र सुरा अर्थात् देवताहरूले जब यो कुरा सुने तब भगवान विष्णुको वचन सुनेर अभिनन्दन गर्दै भगवान विष्णुको जयकार गर्न लागे। यहाँ त उल्टो पो भइदियो, अपहरण फसाद। देखेर आइ भनेदेखि त्यो सबले अँ उहाँ चाहिँ हो के भन्छन् भनेको, यहाँ त देखिन भन्नेको पो जयकार हुन लाग्यो। जसले देखिन भने तिनको जयकार हुन लाग्यो। ब्रह्माको त्यो भाव भगवान विष्णुले बुझ्नुभयो कि ब्रह्मालाई अब कसो गरेर ध्यान मतिर तान्ने भन्ने हुन लाग्यो ब्रह्मालाई। यो रजोगुणको स्वभाव हो। रजोगुणमा जो व्यक्ति छ उसलाई सबैको ध्यान मतिर हुनुपर्छ भन्ने लाग्छ, सबैले मलाई नै हेर्नुपर्छ, सबैको ध्यान चाहिँ मतिर हुनुपर्छ, ध्यानाकृष्ट। ब्रह्माको त्यो भाव बुझेर तदा विष्णुर उवाचेदम ब्रह्मणं प्रहसन्निव। भगवान विष्णु अब के भन्नुहुन्छ त? देव हास्य मुद्रामा हाँस्दै ब्रह्मासँग, हे ब्राह्मण, यदि सत्यमा सही मानेमा हजुरले लिङ्गको शिरको दर्शन गर्नुभएको भए यो दर्शनको साक्षी को को छ त? कसले देखे? के सुटुक्कै एक्लै गएर दर्शन गरेर आउनुभयो? कहिलेकाहीँ हुन्छ नि, हामी केही काम गरेन भने खुसुक्क एक्लै गर्ने गर्छौँ, केही नगरे पछाडि खुसुक्क एक्लै गरिदिने गर्छौँ हामी। अब छन् त कोही पनि थिएनन्, अब फेरि आफ्नो काम हामीले आफू गऱ्यौँ नि, अरूलाई देखाउनु गरे हो भनेर सिद्धान्त पनि दिइहाल्छौँ त्यहाँ। आफूलाई गरेको काम हामी देखाउन गर्ने मान्छे हौँ र भनेर दिन्छौँ नि हामी। हेर्नुहोस्, कर्तव्यपरायण व्यक्ति, कर्तव्य निर्वाह हामी आफ्ना लागि गर्छौँ, यज्ञ सम्झेर गर्छौँ, देखाउनलाई गर्ने हो र?
गरेको थियो भनेदेखि त कसैले सोधेनन् भने पनि यहाँ भित्रदेखि उखरमौलो भएर आउँथ्यो, कसैले किन सोध्दैन नि यत्रो काम गरेर आएको छु। दुई चारजनाले देखेका थिएन, यसका मुखा कसले सिलाइदियो क्या यसको मुख, फेरि भन्दै हुन् नि यत्रो गरेर आएको छु। तर नगरेका काममा चाहिँ प्राय सिद्धान्त आउने गर्छ, देखाउनु गर्ने हो र। र ब्रह्मालाई प्रश्न गर्नुहुन्छ भगवान विष्णुले, कसले देखे, साक्षी को को छन्? तत्क्षण साक्षीको रूपमा आवहनं चक्रिरे तस्या सुरभ्याश्च तया सह, सुरभिलाई बोलाउँ, सुरभिलाई, केतकी र सुरभि मेरा साक्षी हुन्। ब्रह्माको वचन सुनेर तत्क्षण सुरभि र केतकीलाई बोलाइयो। अनि तत्काल आए पछाडि इन्द्रले प्रश्न गर्छन्, तदा देवैरुक्त्वा च सुरभि तथा उवाच केतकी सार्धं दृष्टो वै ब्राह्मणः सुरा लिङ्गसे मस्तको देवा केतकी दल पूजितः। के सुरभि र केतकीले एक स्वरमा उत्तर दिन्छन्, हे सुरगण, ब्रह्माले लिङ्गको मस्तक दर्शन गरे, शिर दर्शन गरे, साथसाथमा केतकीको दलले शिवर्चना पनि गरे। यसको साक्षी हामी हौँ मात्र भनेका थिए। शिवजी म विरहमा छु भनेर म दक्षिणायनीको सतीको विरहमा हिँड्दै गर्दा यहाँ त के के उल्कापात गर्न लाग्यो, के के हुँदा हुँदा मलाई नै बेच्न लागिसके, बेच्न। तत्क्षण शिवजी भन्न लाग्नुभयो कि हे देवगणहरू, सुरभि र केतकीले जे भने त्यो वास्तवमा असत्य हो, मिथ्या हो। यी बीचतिरै थिए, ब्रह्माले यिनलाई भेटे, यिनैसँग गफगाफ गरेर यिनैलाई लिएर झरे। न ब्रह्मा पुगेका हुन् न यी पुगेका हुन्। अनि श्राप, फेरि यो श्रापवाला सिस्टम त हाम्रो त गजब दिइहाल्ने हो। अनि फेरि शिवजीले के अरूले हो आशुतोष खुसी भयो भने पनि जे मागे नि दिएर पठाइदिइहाल्ने। कि जसका टाउका हात राख त्यो भस्म होस् भने पनि वरदान दिइहाल्ने। र त्यो भस्मासुरले अलि उपाय नजाने हो, त्यस पछाडि टाउको थाप्नुहोस् भने थापिदिइहाल्नुहुन्थ्यो शिवजीले, लहाट नै पर्दैन थियो। त्यो त्यसले बुद्धि नपुर्याएर हो। वरदान दिइहाल्नुभयो, वरदान परीक्षण चाहिँ हजुरको टाउका गर्छु, टाउको थाप्नुहोस् त भने भए शिवजी त दिइहाल्नुहुन्थ्यो टाउको, त्यसले अलि बुद्धि नपुर्याएर मात्र हो। आशुतोष जसरी वरदान दिनुमा अग्रगण्य हुनुहुन्छ, झोक चलो भने श्राप दिनुमा पनि अग्रगण्य नै हुनुहुन्छ। दिइहाल्नुभयो केतकीलाई, अब उपरान्त देव कार्यमा सत्कार्यमा तेरा फुल प्रयोग हुन्नन्, जबकि बासनादार हुन्छ नि केतकी त क्यान्सल। त्यस पछाडि ब्रह्मालाई तँलाई ढोङ्गी पाखण्डी मिथ्याचारी ढाँट्ने, त्यो पनि मेरा नाम बेचेर ढाँट्ने, श्राप दिइहाल्नुभयो। तँ चाहिँ कतै तिम्रो पूजा नहोस्, अब यस्ता मिथ्याचारीको पूजा गरेर हुन्छ। बिचरा ब्रह्माको पूजन त्यही दिनबाट सकियो। ब्रह्माका कतै मन्दिरै हुन्नन्। शिवजीले श्राप दिइहाल्नुभयो। अनि श्रापको समर्थन गर्ने फेरि सबै देवगण त्यहीँ बसेका छन्, अँ ठिकै पर भनेर ढाँट्ने हामीलाई झुक्क्याउने। बहुत खुसी लाग्यो त्यतिखेर देवताहरूलाई, ठिकै पर भनेर। किन देवताहरू पनि रजोगुण प्रधान हुन्छन् नि त। त्यस पछाडि मिथ्यावादिन सुरभिलाई पनि श्राप दिनुभयो। जुन मुखले तिमीले मिथ्या वचन बोल्यौ त्यो मुख अपवित्र हुनु, सर्वधर्म गरित हुनु, त्यहाँ पनि श्राप भयो। तत्पश्चात धर्मनिष्ठ ऋषिगणहरूलाई देवताहरूलाई ढाँटेका कारण मूढचित्त अतत्त्वदर्शी मात्सर्ययुक्त भएका कारण तिम्रो कतै पूजा हुँदैन। ब्रह्मालाई यस प्रकार श्राप प्राप्त भयो। शिवजीको अभिशाप भएका कारण, प्राप्त भएका कारण ब्रह्माको कतै पूजा हुँदैन। तर ब्रह्मालाई त बडो चिन्ता भयो, श्राप त पाइहाल्यो, अझ के के थप्ने हुन् थाहा छैन। तत्क्षण स्तुति गर्न लागे शिवजीको, भगवान शङ्करको स्तुति गान गर्न लागे। अज्ञानिनो वयं कामान विदामोष्य संस्थितिम, हामी सबै अज्ञानी छौँ। त्वं यात्मा परमात्मा च प्रकृतिस्त्वं विभाविनी, सम्पूर्ण ऋषिहरूलाई साथमा लिएर ब्रह्मा त्वं लिङ्गरूपी तु महाप्रभो, हजुर लिङ्गरूप वेदान्त वेद्य महाप्रभावशाली लिङ्गरूप हे महात्मन, हजुर येनैव सर्वे जगदात्म मूलं कृतं सदानन्द परेण नित्यम। हे प्रभु हजुर सदानन्द रूप हुनुहुन्छ, स्वयं जगत उत्पादन गर्ने हे प्रभु, समस्त लोकका साक्षी हुनुहुन्छ, हर्ता विचक्षण रक्षक तथा भैरव हुनुहुन्छ। हे जगतपति, लिङ्ग रूपेण लिङ्गको रूप धारण गरेर समस्त जगतलाई व्याप्त गर्ने हे नाथ, म माया मोहित भएर चित्त क्षुद्र भएको व्यक्ति, म तथा समस्त देवता असुर यक्ष गन्धर्व पन्नग पिशाच विद्याधर हजुरको अगाडि बडो क्षुद्र छौँ, क्षुद्रतम छौँ। हजुर विश्व स्रष्टागणका पनि स्रष्टा हे भगवान, हजुर जगतपति हुनुहुन्छ, जगतका स्वामी हुनुहुन्छ, भुवनका कर्ता हर्ता देव परम पुरुष हुनुहुन्छ। हे महादेव, हाम्रो रक्षा गर्नुहोस्, कृपा गर्नुहोस्। यस प्रकार देव देव मनोस्तुते नमस्तुते त्राह्यस्माकं महादेव एवं स्तुतो हि है धार्त्रा लिङ्गरूपी महेश्वर। लिङ्ग स्वरूप धारण गर्नुभएका महेश्वरको यस प्रकार स्तुति गान गरे पछाडि भगवान शिवजी फेरि खुसी भइदिइहाल्नुभयो। अघि रिसाएर श्राप दिनुभएको, अब खुसी भएर वरदान पनि दिनुहुन्छ। तत्क्षण वरदान। के वरदान दिनुभयो? ब्रह्मालाई भन्नुभयो पहिला माग, के माग्छौ? म खुसी भएँ, खुसी भइदिइहालेँ। अघि रिसाएको जस्तै गरी अब खुसी भइदिइहालेँ। आशुतोष के माग्छौ माग भनेपछि ब्रह्माले नि यसो सोचे, अब यसै नि उसै नि पूजा नहुने भनिहाले, यिनैले श्राप दिया हुन्, अलिकता मजा यिनलाई पनि चखाइदेऊ नि त भनेर के चाहिने प्रभु? बस हजुर जस्तो पुत्र पाए हुन्थ्यो, हजुर जस्तो पुत्र पाए हुन्थ्यो भने पछाडि त हजुरै आउनु पर्यो भन्नु खोज्यो नि त पुत्र भएर। शिवजी पनि के कम, ठिक छ समय आएपछि आउँला। त्यो बिचरा चार कुमारलाई ब्रह्माले सृष्टि गरे, मानस पुत्रहरू सृष्टि गर भनेको बालखैमा बुढा भएका बालखै छन् तर सबैभन्दा बुढा हुन्थे चार कुमार। के भन्छन् त भन्दा हामी त भजन गर्ने हो, ध्यान गर्ने हो, तपस्या गर्ने हो, ब्रह्मचार्य धारण गर्ने हो, त्यति मात्र हो र यहाँभन्दा उमेर पनि नबढाउने हो।
4-5 वर्षका भयो नि। त 4-5 वर्षका भएपछि लुगा सुगा लाउने टेन्सन पनि भएन, धुने टेन्सन नि भएन। त्यहाँभन्दा हुर्केपछि त लुगा लाउनु पर्यो, अङ्ग प्रत्यङ्ग छोप्नु पर्यो, ती लुगा धुनु पर्यो। त्यो सब समय जति भजनमा लगाउने हो, हरिचिन्तनमा लगाउने हो। अनि एकदम रुष्ट भएर ब्रह्माले अर्को सन्तान जन्माउने बेला शिवजीले हो यो एकदम ठिक समय हो, यिनलाई छोरो चाहिए होइन म जस्तै, एउटा शिरै फुटाएर जन्मिदिनु भयो रुद्र स्वरूपमा। रौद्र त्यो ब्रह्मा पनि तमो अधीनस्थ भएको बेला शिवजी पुत्रका रूपमा प्रकट हुनुभयो। छोरो चाहिएको थियो, शिवजी जस्तै प्राप्त गरे एउटा शिरको मूल्यमा। यस प्रकार भगवान शिव र शिवलिङ्ग पूजाको प्रसङ्ग कि आजकल शिवलिङ्गलाई लिएर बडो चर्चा परिचर्चा हुन्छ समाजमा, धर्म छाडा गति छाडाहरूको मुखबाट। त्यो गति छाडाहरूले यसरी अर्थ्याउँछन्, आफू त गति छाडा भइहाले, अनि शिवलिङ्गको अर्थ पनि गति छाडा पारलै लगाउँछन्। शास्त्रले यहाँ ब्रह्मा विष्णु सम्पूर्ण देवता भएर जसको आदि अन्त्य र मध्य पत्ता लगाउन सकेनन्, शिवको त्यो स्वरूपलाई शिवलिङ्ग भनेर शास्त्रले वर्णन गर्छ। यहाँ गति छाडाहरूको पार छुट्टै छ। पशुपतिनाथलाई गाली गरिरहेका हुन्छन्। श्रावण अनि सोमबार यसै विशेष मानिन्छ। सम्भवतः श्रावण मात्र यस्तो महिना होला जहाँ पुरा पुरा करिब करिब नेपाल एकदम सात्विक हुन्छ। धेरै भक्तहरूले भनेको सुन्ने गर्छु, यो साउनमा त हामी पनि लसुन प्याज खाँदैनौँ नि भनेर। माछा मासु त अलिक टाढैको कुरो भयो। बडो सात्विक महिना हो। अरू बेला जे जे गरे नि, जसो जसो गरे पनि अहिलेको पुस्तासम्म, अब यस पछाडि के के हुन्छ भन्न सकिन्न, अहिलेको पुस्तासम्म श्रावणमा चाहिँ सात्विक हुनुपर्छ है भन्ने एउटा संस्कार छ। र श्रावण करिब करिब हामी सात्विक भएर बस्छौँ। अझ श्रावणको पनि सोमबार, यसको त कुरै नगरौँ। श्रावणका सोमबार त अन्न र पानी यथेष्ट बाँच्छ नेपालमा, हामी व्रत बसिदिन्छौँ। यस सोमबारको महात्म्य सम्बन्धमा आज हामी चर्चा गर्छौँ। सोमबारको व्रत अन्तर्गत चन्द्राङ्गद र सीमन्तिनीको कथा श्रवण गर्छौँ। नित्यानन्दमयं शान्तं निर्विकल्पं निरामयं। नित्यानन्दमय शान्त निर्विकल्प निरामय अनाद्यन्त शिवतत्त्व, जसले बुझेको छ, जानेको छ, जो व्यक्ति काम भोग आदिबाट विरक्त भएर आफूभित्र शिवको अहितुकी भक्ति स्थापित गर्छ, त्यस्तो व्यक्तिलाई मुक्ति अवश्य प्राप्त हुन्छ। यस्तो विषयमा हामीले सुनेका थियौँ। यस सम्बन्धमा जान्नु पर्यो, बुझ्नु पर्यो भन्दा श्रुतजी यहाँ ती 84,000 ऋषिलाई, शौनक आदि ऋषिलाई कथा इतिहास वर्णन गर्नुहुन्छ कि यदि विषयासक्त मनुष्य पनि परम स्थानमा गमन गर्ने इच्छा गर्दछ भने शम्भुको पूजन गर्नुपर्छ। यस्तो गर्नाले भोगान्तमा शिव साक्षात्कार लाभ प्राप्त गर्छन्। कहिलेकाहीँ व्यक्तिहरूलाई यो परमस्थानको परम पदको इच्छा हुँदैन, कहिलेकाहीँ होइन, प्राय हुँदैन। मरेपछि कसले देखाएको छ भन्यो। अब देख्नेले देखेका छन्, देख्नेले देखेर लेखेका छन्, त्यसलाई मान्नु पर्यो नि त। देख्नै पर्छ भन्ने त मूर्ख्याइ हो नि।
धेरै कुरा देखेका छैनौँ हामीले। मुटु यहाँभित्र ठोक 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 गर्दैछ, देखा छौँ र छैनौँ, महसुस गर्छन् महसुस। त्यस्तै यी विषय पनि साक्षात्कार गर्न मिल्छ, तर अब देखा छैन भन्नु भने अब यता मुटु ढकढक गर्छन्, देखा छैन, खाएको कुरा पच्छ, त्यो त महसुस पनि गर्दैनौँ हामीले, पच्छ त, न देख्छौँ न महसुस गर्छौँ न सुन्छौँ। कमसेकम खाएपछि पेटमा गाडाङ गुडुङ गर्ने, गुड्र गर्ने, यता यता घोच्ने, केही उफ्रेको जस्तो हुने भएदेखि ल महसुस गऱ्यौँ भन्ने, खाइयो महसुस पनि हुन्न, पचिरहेछ भन्ने। त्यो हाल्दै पछि घट्टो घुमे जस्तो चाहिँ घुर्र गर्ने आवाज आउनु अनि महसुस हुन्थ्यो, त्यो पनि हुन्न। तर पाचन प्रक्रियाले काम गरिरहेछ। शरीरमा मुटुले त्यो एउटा नसालाई चुडालेर मासतिर फर्काइदिने हो भने त्यो 20 फिट माथिसम्म रगतको चाहिँ फोहोरा हुन्छ, त्यो फाउन्टेन बन्छ। मुटुले ब्लड पम्प गरिरहेछ, तर त्यो त महसुस त गर्दैनौँ हामीले। त्यो महसुस कतिखेर गर्छौँ भने कुनै एउटा नसा ब्लकेज भयो भने त्यतिखेर महसुस गर्छौँ, यसलाई रगत हिँड्न छोडो क्या दौडिन छोडो रगत नसामा भनेर। भने पछाडि त्यो वातावरण र परिवेश मिलेर आयो भने महसुस हुँदो रहेछ नि। त्यस्तै गरी परमार्थको विषय पनि वातावरण र परिवेशलाई मिलाएर त्यो परमार्थको मार्गमा हिँड्न लाग्यौँ भने महसुस हुन लाग्छ, साक्षात्कार हुन लाग्छ। यसकारण मरे पछाडि कसले देखाएको छ र भन्ने भनेको खाएपछि पच्छ भन्ने कसले देखाएको छ र भने जस्तै हो। हामीले खाएको कुरा चाहिँ त्यो खाएको कुराबाट हाम्रो शरीरले भिटामिन मिनरल्स लिन्छ, कार्बोहाइड्रेट लिन्छ, प्रोटिन लिन्छ भने कसले देखाएको छ भने जस्तै हो। धेरै कुरा देख्नु पर्दैन, देख्न त के नै सक्छन्, यी आँखाको छेउमा परेला छ, देखाएको छ कसैले आफ्नो परेला कहिले? कसरी हेर्ने? यो खुम्च्याएर नि हेर्न मिल्दैन, कसो गरेर हेर्ने? देखिन्छ? देखिन्न नि। जाबा आँखाका सबैभन्दा नजिक भएको परेला देख्न नसक्नेले मरेपछि कसले देखाएको छ भनेर हुन्छ। त्यसकारण देखा छैन भन्ने विषय चाहिँ मूर्खाइ। यसै नै हाम्रा त उखान पनि छन्, नमरी स्वर्ग देखिन्न भनेर। त्यति देख्नलाई मर्न पनि त भएन, त्यति देख्नलाई आत्महत्या गर्ने त, त्यही त सत्कार्य गरेको रहेछ भने त देख्थ्यो, नत्र के के नदेख्नु पर्यो नि त्यो सबै थोक देखिन्छ, के के नभोग्नु पर्यो नि त्यो सबै थोक भोगिन्छ, परेन फसाद। त्यसकारण देख्नतिर नलागौँ, देखिने कार्य गरौँ। अहिले हजुरलाई एकदम भरे नै प्रधानमन्त्रीलाई देख्ने इच्छा भयो, बसेर चाहिँ डिनर गर्ने इच्छा भयो, अब त्यो त देख्नतिर लाग्नु भने त त्यो नहुन सक्छ। यस्तो काम गर्न तिनैले खोजन्, तिनले देख्न चाहुन्, देखिहालिन्छन् त्यस पछाडि। र जसलाई परमार्थ इच्छा छ, तर परमार्थको इच्छा हुँदाहुँदै पनि विषय कामना आदि त्याग गर्न सक्दैनौँ, त्यस्ता व्यक्तिहरू कामना प्रदायक कर्ममयी पूजालाई नै सबै थोक मान्छन्, भनेको कर्म नै सबै थोक हो भन्ने मान्छन्। त्यस्ता व्यक्तिहरूलाई पनि र जो मनुष्य यो मायामय संसारमा चिरकालसम्म सुखपूर्वक रहन चाहन्छन् त्यस्ता व्यक्तिका लागि पनि एउटा विशेष धर्मको म उपदेश गर्छु भनेर सूतजीले भन्नुहुन्छ। भनेको भुक्ति मुक्ति च विन्दति, भुक्ति मुक्ति के चाहिन्छ त्यो त प्राप्त हुन्छ। भुक्ति भनेका भोगहरू, मुक्ति भनेका परमार्थ, दुईटै प्राप्य हुने धर्मको विषयमा म व्याख्या गर्छु।